गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयक्रमबाट नमन छ र हाम्रो युट्युब च्यानलमा सम्पूर्णले जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयक्रमबाट फेरि पनि नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको व्यापार व्यवसायका क्षेत्रमा अनि उहाँको प्रेम जीवनमा अनि तुला राशिका पुरुषहरूको बारेमा र तुला राशिका महिलाहरूको बारेमा विशेष गरेर चर्चा गर्छु। यिनीहरूको स्वभाव, यिनीहरूको रुचि अनि यिनीहरूले कस्तो काम गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, समग्रमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीका साथमा म जोडिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला। तुला राशिको यदि कुनै व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिहरूका लागि राम्रो एउटा व्यापारी बन्न सक्छन्। यिनीहरू नोकरीभन्दा व्यापारमा अत्याधिक फलदायक बन्छ। राम्रो व्यापार व्यवसायहरू गरेर अगाडि बढ्न सक्ने क्षमता हुन्छ। यस्ता व्यक्तिहरू तुला राशिका व्यक्तिहरू निरन्तर लागू पर्छन् आफ्नो काममा। यी व्यक्तिहरू जस्तै रक्सी, तम्बाकु, नसिला चिजहरू, सुन, पान आदि जस्ता व्यापार व्यवसाय, कृषि, दुधजन्य पदार्थहरू लगायत अनेक प्रकारको सरकारी क्षेत्रहरू लगायत यिनीहरूले लाभ उठाउन सक्छन्। यस्ता वस्तुहरू व्यापार व्यवसायमा प्राप्त लाभ हुन्छ। यिनीहरू सामाजिक क्षेत्रमा हिँड र समाजमा अनेक प्रकारको कामहरू गर्न सक्ने सफल व्यक्तिको रूपमा यिनीहरूको पहिचान हुन्छ। सुगन्ध निर्माणहरू व्यापार व्यवसायहरूमा यस्तै जस्तै यिनीहरूलाई पर्फ्युम, अगरबत्ती आदि पनि यिनीहरूलाई फाप्ने गर्छ। व्यापार व्यवसायको क्षेत्रमा अत्याधिक लाभ प्राप्ति गर्छन्। आफ्ना कर्मक्षेत्र, कार्यक्षेत्रमा समर्थन प्राप्ति गर्छन्। यदि तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने व्यापारको क्षेत्रमा यिनीहरू अत्यन्त तुला राशिका व्यक्तिहरूले कुशल व्यापारी बन्ने यीभित्र पूर्णतः गुण हुन्छ। यस राशिका मानिसहरू अद्भुत क्षमता भएका कारणले सबैभन्दा राम्रो प्रतिकूल परिस्थिति पनि आफूलाई कायम राख्ने अद्भुत शक्ति हुन्छ। यिनीहरूको राशिले यिनीहरूलाई न्यायप्रेमी पनि सङ्केत गर्छ। तुला राशिका मानिसहरू कुशल वकिल र न्यायाधीश पनि हुन्छन् र यस राशिका मानिसहरूको कानुनी क्षेत्रमा काम गर्ने सोच हुन्छ भनेदेखि यिनीहरू हिचकिचाउँदैनन्। यिनीहरू तपाईलाई विशेष गरेर निश्चित रूपमा सफल हुन्छन् र पाउँछन् पनि। कलाको क्षेत्रमा पनि यिनीहरू सर्वश्रेष्ठ हुन्छन्। भिडियो एडिटिङ, भिडियोग्राफ, तपाईँको मोडलिङ, कलाकार, विभिन्न सङ्गीत क्षेत्रहरूमा सर्वश्रेष्ठ रहन्छ। तपाईँको प्रदर्शन राम्रो रहन्छ, सुन्दर रहन्छ। यस्तो अवस्थामा जातकले सङ्गीतकार र निर्देशन पनि बन्न सक्छ। विज्ञान, समुद्री विज्ञानले पनि यी राशिका मानिसहरूलाई आकर्षित गर्छ। यस राशिका बाहेक तपाईँहरू पूर्णतः दक्षताका साथ रक्सी, कर कारखानाहरू व्यवस्थापन गर्न सक्नुहुन्छ। तुला राशिका व्यक्तिहरूले व्यापारको क्षेत्रमा तुला राशिलाई अत्याधिक आफ्नो मोडका अनुसार काममा उत्पादन गर्ने क्षमता पनि गर्छ। प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्। जब तुला राशिका मानिसहरू पूर्णतः रूपमा शान्त हुन्छन्, उसको प्रदर्शन उत्तम हुन्छ। आर्थिक अवस्थाको रूपमा धेरै भाग्यशाली मानिन्छ। धेरैजसो मानिसहरू यस्ता जातकहरूसँग विवाह गर्दछन् जुन आर्थिक रूपमा मूल निवासीभन्दा बलियो छ भने। यसबाहेक तपाईँले व्यावसायिक साझेदारीमा पनि लाभ प्राप्ति गर्छन्। यदि तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्ति कुशल, व्यवहारिक र हुनुका फाइदाजनक हुन्छन्। तुला राशिका व्यक्तिहरू धेरै सामाजिक हुन्छन्, जसको कारणले गर्दा उनीहरू धनीदेखि गरिबसम्ममा सबैसँग आन्तरिक क्रिया गर्छन्। उनीहरूको साथी सर्कलमा केही व्यक्तिहरू हुने गर्छन् जसले उनीहरूलाई हरेक पाइलामा समर्थन गर्छ। यो पनि भन्न सकिन्छ कि यी व्यक्तिले व्यक्तिको लागि रक्षक भूमिका खेल्छन्। यस राशिका व्यक्तिहरू चञ्चल हुन्छन्, जुन व्यक्तिहरूको व्यक्तिगतमा झल्किन्छ। यस कारणले गर्दा तुला राशिका व्यक्तिहरू सही समयमा निर्णय लिनमा सक्षम अलिकति हुँदैनन्, अलिकति दोधार चाहिँ पर्छन्, जसले गर्दा तिनीहरू उचित लाभ पाउँदैनन्। तुला राशिका व्यक्तिहरू सुन्दर र आकर्षण व्यक्तिको भरिपूर्ण हुन्छन्। यिनी व्यक्तिहरूले आफ्नो करियरलाई चाहिँ यसको फाइदा लिन सक्षम हुन्छन्। मोडलिङ, फेसन, उद्योग र पनि यिनीहरू आफ्नो भाग्य प्रयास गर्छन्, किनभने यिनीहरूको कला सौन्दर्यका प्रशंसक हुन्छन्। यसबाहेक व्यक्ति मिडिया सफल करियर बनाउन सक्छन् भने व्यावहारिक रूपमा पनि यिनीहरू अत्यन्तै महत्त्वपूर्ण, सजिलै आफ्नो स्थान बनाउन र सफल हुन सक्छन्। यस कारणले गर्दा तुला राशिका व्यक्तिहरू राजनीतिक क्षेत्रमा राम्रो आयाम एउटा तपाईँले जोड्न सक्नुहुन्छ। पोलिटिसियन क्षेत्र एकदमै राम्रो छ, कुशल रणनीतिक हुन सक्छन्। यिनीहरूको आँखा चमक र यिनीहरूको अनुहार खुसी देखिन्छ। यिनीहरूको स्वभाव शान्त हुन्छ। यिनीहरू कुनै पनि परिस्थितिमा विचलित हुँदैनन्। अरूलाई प्रोत्साहित र समर्थन गर्नु उनीहरूको स्वभाव नै हो। यो गुणले यस्ता मानिसहरू आफ्नो प्रशंसक बनाउँछन्। यी व्यक्तिहरू कलाकार, सौन्दर्य प्रेमी, मायालु पनि हुन्छन्। व्यवहारिक रूपमा हुनुको कारणले गर्दा यिनीहरूको साथीहरू यिनीहरूलाई मन पराउँछन्। तुला राशिका व्यक्तिहरूले उदारतापूर्वक पैसा खर्च गर्दछन्, तर उनीहरू यदि कहिल्यै पनि पैसाको कमी चाहिँ हुँदैन। उनीहरूको साथीहरू सधैँ यिनीहरूलाई मद्दत गर्नमा तयार रहन्छन् र बिजनेसको व्यापारको क्षेत्रमा यस्ता राशिका व्यक्तिहरूलाई सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलहरूको प्राप्ति भई भाग्य उदय हुन जान्छ। जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ व्यापारको क्षेत्रमा यिनीहरूको अत्यन्त अद्भुत क्षमता हुने भएका कारणले गर्दाखेरि यिनीहरूले आफ्नो व्यापार व्यवसायमा सङ्गीत, नृत्य, चित्रकला, सिलाइ, शिल्पकला, तपाईँको आर्ट्स अध्ययन गरेमा पनि सफलता प्राप्ति गर्नुहुनेछ। तुला राशिका व्यक्तिहरू एउटा राम्रो व्यापारी व्यक्ति हुन्। त्यसैले व्यक्तिहरूले आफ्नो व्यापारको क्षेत्रमा धेरै सफलता आर्जन गर्छन्। तुला राशिका व्यक्तिहरूले फलाम, सुन, मदिरा, सुर्ती, सुपारी आदिको व्यापार गरे पनि यिनीहरू घाटा खाँदैनन्। त्यसकारणले कृषि, दुधजन्य पदार्थ व्यापारको कुरा गर्ने हो भने सामाजिक दृष्टिकोणबाट निम्न चिजहरूबाट व्यापार व्यवसायबाट नाफा कमाउन सक्ने यस राशिका व्यक्तिहरूको लागि अनेक प्रकारको काम गर्नमा सफल हुने, धूप, अन्तर, पर्फ्युम सबै चिजहरू हजुरहरूको लागि राम्रो हुन्छ। सामान्यतः रूपबाट यिनको जीवन अद्भुत रोमान्स र रोमान्टिकबाट भरिएको हुन्छ। त्यसै कारणले अब अर्को प्रेम जीवनको बारेमा कुरा गर्ने भने तुला राशिका व्यक्तिहरूलाई प्रेम जीवनको बारेमा तुला राशिका व्यक्तिहरूलाई अलिकति समाधान मानिसहरू मन पराउँछन् र अलिकति होसियारी र बुद्धिमान दयालु व्यक्तिहरू मन पराउँछन्। तुला राशिका व्यक्तिहरूको प्रेमको क्षेत्रमा पूर्णता हासिल गर्न चाहन्छन्, जुन उत्कृष्ट प्रेम हो। र तुला राशिमा जन्मेका व्यक्तिहरू पहिलो बौद्धिक आधारमा प्रेमको अनुभूति गर्न चाहन्छन् भने जब उसले वैदिक आधारमा सन्तुष्टि पाउँछन् ऊ भौतिक चेतनातर्फ सर्छ। र अर्को कुरा, यी मानिसहरूले अचानक चाँडो प्रेममा मन पर्न मन पराउँछन् र तर उनीहरूको निम्त स्तरका मानिसहरूलाई प्रेम गर्न असमर्थ हुन्छन्। तुला राशिका मानिसहरूले प्रेमको मामिलामा गम्भीर हुन्छन्, सधैँ असाधारण व्यक्तिहरू रुचि देखाउँछन्। तुला राशिका मानिसहरू प्रेमको अभाव आफ्नो जीवनको आनन्द लिइरहेका हुन्छन्। तुला राशिका व्यक्तिहरू बीचबीचमा थोरै समस्या, केही अवस्थाहरू आइरहेको हुन्छ। यो तुला राशिका व्यक्तिले आफ्नोप्रति ध्यान सहानुभूति चाहन्छन्, जसले त्यस्तो व्यक्तिलाई मात्र माया गर्छ, जसले उसको आवश्यकतालाई बुझ्छ। अनि त्यसपछि चाहिँ तुला राशिका मानिसहरू विपरीत लिङ्गीप्रतिको सम्बन्धमा रोमान्स रोमान्टिक हुने गर्छन्। यस राशिका मानिसहरू सुन्दरता र सुन्तल अत्यन्त मनपर्छ। त्यसकारणले तुला राशिका व्यक्तिहरूलाई वृश्चिक राशिसँगको प्रेम सम्बन्ध ईर्ष्यालु शङ्कापद हुन्छ, खासै मिल्दैनन्। तुला राशिको सिंह राशिसँगको सम्बन्ध बढी ऊर्जावान नाटकीय प्रदर्शन हुन्छ भने यसै गरी यिनीहरूको लागि हामीले समग्रमा हेर्दा धनु राशिसँगको सम्बन्ध अत्यन्त उच्च हुने गर्दछ। तुला राशिका जति पनि पति पत्नी एक आपसमा विवाह गरिसकेका कुरालाई हेर्ने हो भने यिनीहरू पूर्ण रूपमा भाग्यमानी अनि दयालु अनि निर्देशन अनि अर्को कुरामा जीवनको लागि सुखी एउटा जोडीको अत्यन्त राम्रो जोडी हुने गर्छ। तुला राशिको बच्चा पनि धेरै भाग्यमानी हुन्छ। तुला राशिको व्यक्तिलाई उसलाई बुझ्न सक्ने जीवनसाथी चाहिन्छ। तुला राशिको व्यक्तिले एकभन्दा बढी विवाह सम्बन्धमा विच्छेदको सम्भावना पनि बढी हुन्छ। मिथुन कुम्भ राशिकासँग राम्रो सम्बन्ध मिल्छ भने सिंह राशिका व्यक्तिहरूसँग कम हुन्छ भने जीवनमा विवाह धेरै महत्त्वपूर्ण हुन्छ। तुला राशिको यस राशिका व्यक्तिले सामान्यतः कम उमेरमा विवाह गर्छन् भने सामाजिक अवरोधका कारणले प्रेम सम्बन्धको बारेमा असफलताको पनि सामना गर्नुपर्ने स्थितिहरू बीचबीचमा देखिने गर्छन्। यसै गरी समग्रमा हामीले जति पनि तुला राशिको व्यक्तिहरू हुनुहुन्छ, तुला राशिको प्रेम जीवनको जुन सम्बन्धको बारेमा हामीले चर्चा गरिरहेका छौँ, यिनीहरू बुद्धिमान, समाधान व्यक्ति र प्रेम र पञ्चम स्थानका समी बुध, काम, भाव हुने गर्छ, जसका कारणले कुम्भ राशिसँग प्रभावित हुन्छन्। केही असाधारण घटनाहरू, अनुभवहरू झेल्न पर्ने स्थिति पनि तुला राशिका व्यक्तिलाई आउँछ। यस्ता राशिका व्यक्तिहरू हमेसा ठाटसँग जिउने र बाँच्ने गर्छन्, शान्त र शौकिन र देखाउन मन पराउँछ यिनीहरूलाई। यस्ता मानिसहरू असामर्थ्य सीमामा अगाडि बढ्छन् भने तुला राशिका व्यक्तिहरूले प्रेरणा र खुसी अनि सुख, समृद्धि, रोमान्स र पूर्ण क्षेत्रमा उपासक पनि हुने गर्छन्। तुला राशिका व्यक्तिहरू वैदिक आधार अपहार रूपमा प्रेम, शारीरिक चेतना, भागीदारी पनि बन्छन्। अचानक यस्ता व्यक्तिहरू शीघ्र तर प्रेमको विषयमा निम्न तरिकाले अगाडि बढ्ने क्षमता हुन्छ। गम्भीर रूपमा यिनीहरू असाधारण रूपमा काम गर्ने गर्छन् र प्रेमको आदर्श रूपमा खोजिरहेका हुन्छन्। यिनीहरूको गहिरो अभिलाषा, प्रेम भावहरू बढी देखिन्छ भने तुला राशिका व्यक्तिहरूलाई जीवन जे राम्रो लाग्छ त्यसप्रति ध्यान बढी आकर्षित, सहानुभूति जनाउँछन् र यस्ता व्यक्तिहरू प्रेम, उसको आवश्यकता समझ, साथमा चाहिँ उपक्ष परीक्षाहरू प्रेमको तत्काल परिधान र यसै गरी यिनीहरू स्त्रीहरू या पुरुषहरू जति पनि आकर्षित हुने यस्ता स्त्री पुरुषहरू आफ्नो पहिचान सजिलै बनाउन सक्ने र इच्छा अनुसार कार्य गर्न सक्ने, रोमान्स रोमान्टिक विपरीत लिङ्गीप्रति विशेष यिनीहरूको रुचि झुकावहरू र यस्ता व्यक्तिहरू जुनसुकै स्त्री यिनीहरू जति पनि छन् रोमाञ्च र रोमालु र ईर्ष्यालुका साथसाथै यिनीहरूको स्फूर्ति नाटकीय स्वभावहरू पनि धेरै रहेको हुन्छ। यिनीहरू प्रेमको क्षेत्रमा अपार सफलता प्राप्ति गरे पनि कहिलेकाहीँ थोरै कुराले मनमुटावको स्थितिहरूको सामना पनि यिनीहरूलाई गर्नुपर्ने विभिन्न कारणलेहरू देखिन्छ। किनकि यिनीहरू एक पुरुष एक स्त्री यिनीहरू भाग्यमानी हुन्छन्, जसको कारणले गर्दा सल्लाह सुझाव सुखी एउटा भाग्यमानी बच्चा। यिनीहरूको सम्बन्ध विच्छेदको कुरा मिथुन कुम्भ र राशिसँगको सम्बन्ध त्यति राम्रो नहुने भएका कारणले कहिलेकाहीँ असफलताको सामना गर्नुपर्ने स्थितिहरू यिनका जीवनमा देखिन्छ भने यिनीहरू एउटा राम्रो योग्य व्यक्ति हुन्, जसले गर्दाखेरि यिनीहरूलाई एउटा राम्रो प्रेमी, एउटा राम्रो सम्भावना देखाउँछ। किनकि तुला राशिका प्रेमको बारेमा हामीले जुन चर्चा गरेका छौँ, यिनीहरू कहिलेकाहीँ सम्बन्ध गलत तरिकाले बाटोमा जाने गर्छ। त्यस कारणले गर्दा विपरीत लिङ्गीप्रति चाँडै आकर्षित हुनुहुन्छ भन्दा तपाईँको लागि आफ्नो बाचा कसम गर्नु अगाडि राम्रो सोच विचार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि भोज भतेर पार्टीको लागि योजना, घरमा आउने जाने पाहुनाहरूको बारेमा विशेष संस्कार गर्ने, यिनीहरूको ख्याल गर्ने, सामाजिक पनि हुन्छन्, साथमा चाहिँ धार्मिक पनि हुन्छन्, ईर्ष्या पनि गर्छन् र यिनीहरू पारिवारिक सदस्यलाई विचार गरेर गुनासो गर्दै यिनीहरू अगाडि बढ्छन्। पारिवारिक जीवनमा खुसी शान्ति महत्त्वपूर्ण भूमिकाहरू निभाउँछन्। त्यस कारणले गर्दा आराम या सुन्दर बगैँचाको ठाउँमा यिनीहरू फरक फरक ठाउँमा बस्ने, घुम्ने फिर्ने, बोट बिरुवाको पनि विशेष गरेर ख्याल गर्ने, यी कारण विभिन्न तुला राशिका व्यक्ति प्रेमिकाहरूका लागि रहने गर्छ। अब मैले उनीहरू जो तुला राशिका महिलाहरूको बारेमा चर्चा गर्दैछु। यदि कुनै पनि व्यक्ति तुला राशिको महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ भने उनीहरूको बारेमा म विशेष रूपमा चर्चा गर्दैछु। सबैजनाले लाइक सेयर कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि तुला राशिको महिलाहरू हुनुहुन्छ भने यस राशिको प्रतीक चिन्ह तराजु हो, शुक्र राशि स्वामी हुन् र यसै गरी यस राशिको तत्व वायु तत्व हो। यसका भाग्यशाली अङ्कहरू 6, 15, 24 र 33, 42 र 51, 60 हुन् भने भाग्यशाली रङ हरियो र निलो हो। शुक्रबारको दिन भाग्यशाली दिन हो। उपयुक्त राशिमा वृश्चिक र मीन सिंह हुन् भनेदेखि यस राशिको व्यक्तिहरूका लागि मकरसँग मिल्दैन र चित्र नक्षत्र, स्वाति नक्षत्र, विशाखा नक्षत्र यी भित्र पर्ने गर्छन्। महिलाहरूको बारेमा हामीले चर्चा गर्दा शारीरिक बनावटको बारेमा कुरा गर्दा यिनीहरू महिलाहरू उचाइ चाहिँ ठिकै हुन्छ। यिनीहरूको अनुहार अन्डाकारको हुन्छ, चम्किलो हुन्छ, मुस्कुराहट हुन्छ, आँखा बदाम आकारको हुने गर्दछ। धेरै महिलाहरूको गालामा डिम्पल परेको हुन्छ। यिनीहरू घाँटीमा केही न केही पिक्चर जस्तो केही कोठी तिलहरू हुने गर्छ। यिनीहरूको कपाल रेशमी बाक्लो हुन्छ। शुक्र राशिको अधिपति भएका कारणले कन्या राशिका महिलाहरू विशेष गरेर शारीरिक आकार अत्यन्त सुन्दरहरूलाई प्रभावित पार्ने खाले हुन्छ। तुला राशिका महिलाहरूको अत्यन्त बुद्धिमान र अत्यन्त मिलनसार हुन्छन्, जसका कारणले तुला राशिका महिलाहरूको बारेमा सम्झने शक्ति, बुझ्न शक्तिको हरेक समस्याको समाधान राम्रोसँग हुन्छ। यी महिलाहरू आफ्नो सम्बन्धमा शान्ति, सद्भाव र कायम राख्न प्रयास गर्छन्। यिनीहरू धेरै बुद्धिमान, मिठो, आकर्षण, मनोहक र मिलनसार हुन्छन्। तुला राशिका महिलाहरू विशेष कुरालाई हो कि होइन राम्रोसँग श्रोता राम्रोसँग बुझ्ने गर्छन्। यी महिलाहरू आकर्षण मनोवृत्ति उहाँलाई सजिलै खुसी राख्न सक्ने यी महिलाहरू विलासिता सुन्दरता रूपमा पैसा खर्च गर्न मन पराउँदैनन्। फेरि पनि यिनीहरू जीवनमा उत्कृष्ट वरपरको मानिसहरूलाई प्रभाव पार्ने, खुसी राख्ने विभिन्न कारणहरू हुन्छन्। रचनात्मक कला सिपले यिनीहरू भरिपूर्ण र लक्ष्य प्राप्तिका साथसाथै नवीन नवीन विचारहरूबाट मद्दत गर्न सक्ने त्यस्ता क्षमताका महिलाहरू हुन्छन्। अझै तुला राशिका महिलाहरूको बारेमा हामीले समग्रमा कुरा गर्दा पार्टनरलाई अत्याधिक महत्त्व दिन्छन्। यिनीहरू खुसीले, सुखले, शान्तिले राम्रो हुन्छ। प्रेममाको हिसाबले जति पनि महिलाहरू हुनुहुन्छ उनीहरूको बारेमा पार्टनर एउटा राम्रो खोजीको यिनीहरूलाई चाहना हुन्छ। यति माया फिर्ता पनि दिन्छन् यिनीहरू, जति माया पाउँछ त्यति माया फिर्ता दिन्छन्। यी महिलाहरूको विशेष कुरा के हो भने उनीहरू तल्लो स्तरको मानिसलाई माया गर्न सक्षम हुँदैनन्। यी व्यक्तिहरू जीवनमा सधैँ प्रेमी हुन् र हुनुपर्छ, महत्त्वपूर्ण हुन्छ। किनभने यिनीहरू आफ्नो जीवनमा पूर्ण, यिनीहरू अपूर्ण लाग्छ। कहिलेकाहीँ प्रेमको मामिलामा तुला राशिका महिलाहरू निर्णय हुन्छन्। यिनीहरूको निर्णय नै अन्तिम निर्णय हुने गर्दछ। र यसै गरी मित्रता हिसाबले तुला राशिका महिलाहरूलाई हेर्ने हो भने यिनीहरू मित्रतासँगको सम्बन्धमा धेरै खुसी हुन्छन्। अर्को यी महिलाहरू तुला राशिका महिलाहरू कुनै पनि समस्यालाई सधैँ सम्हाल्न र समाधान गर्न सक्ने क्षमता यिनमा हुन्छ र यिनीहरू धेरै बोल्नुहुन्छ, गफ हिचकिचाउँदैनन्। यिनीहरू आफ्नो गोप्य कुराहरूमा साझा गर्नु हुँदैन। यिनीहरूले यी महिलाहरू पार्टीमा जान मन पराउँछन्, साथीहरूसँग घेरिएर बस्न चाहन्छन्। तुला राशिका महिलाहरू साथीहरू अत्यन्त सन्तुलन र सद्भावले भरिपूर्ण हुन्छन्। तुला राशिका महिलाहरू मेहनती र अत्यन्त रोमाञ्च र रोमान्टिकका हुन्छन्। यिनीहरू उदार र मनोरञ्जन र सहयोग उत्कृष्ट हुन्छ। टोली, नेता अनि सरकारी जागिर, धैर्यता अनि सेवाको भाव एकदमै उपयुक्त हुन्छ कन्या राशिका तुला राशिका महिलाहरूसँग। यी महिलाहरू व्यापारमा सफल बन्छन्, आर्थिक लाभ प्राप्ति गर्छन्। यी महिलाहरू साहित्य, कानुन, शिक्षिका, व्यवस्थापन, सङ्गीत, नृत्य, चित्रकला र शिल्प, मोडलिङ, कलाकार, भिडियो एडिटिङ करियरमा बनाउनमा सफल हुन्छन्। यस्ता नर्सिङ, डाक्टर पढ्नमा पनि सफल हुन्छन्। अनेक तरिकाले यिनीहरूलाई महत्त्वपूर्ण चुनौतीहरू जस्तोसुकै बाधा भए पनि खासै चुनौती लाग्दैन। कन्या तुला राशिका महिलाहरूमा आर्थिक अवस्था चाहिँ यिनीहरू पैसा खर्च गर्ने सन्दर्भमा निर्णय लिएर सोच विचार गरेर पैसा खर्च गर्छन्। यस्तो मान्छेहरू महँगो विलासी सामानहरू किन्न सधैँ पैसा बचत गरिरहेका हुन्छन्। यी महिलाहरूले आफ्नो पैसा विदेश भ्रमणमा पनि खर्च गर्दछन् भने अरूको आर्थिक रूपमा पैसाको कुरा कुनै कमी हुँदैन। जीवनमा आराम र यसको जिन्दगी यिनको बित्ने गर्छ। अनि तुला राशिका महिलाहरूलाई यदि कसैले आकर्षित गर्ने हो भने उनीहरूलाई चाहिँ उनीहरूको बाहिरी सुन्दरतालाई मनपर्छ, उनीहरूलाई प्रभावित पार्न अत्यन्त महत्त्वपूर्ण देखिनुपर्छ। अर्को कुरा यिनीहरूलाई तुला राशिका महिलाहरूलाई आकर्षित गर्न चाहनुहुन्छ भने आक्रमण स्वभाव, ठुलो स्वरमा बोल्नु हुँदैन। अर्को कुरा यिनीहरूलाई ध्यानपूर्वक कुरा सुन्नु राम्रो हुन्छ र अर्को कुरामा चाहिँ यी महिलाहरू शान्त सतर्कसँग कुरामा मन पराउँछन् र तपाईँबाट पनि त्यस्तै अपेक्षा गरिरहेका हुन्छन् यिनीहरूको लागि। अब अर्को कुरामा चाहिँ मैले तुला राशिका पुरुषको बारेमा चर्चा गर्दैछु। तुला राशिका पुरुषहरूको स्वभाव कस्तो हुन्छ त्यो अत्यन्त महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। तुला राशिका पुरुषहरू यिनको हाइट चाहिँ ठिकै हुन्छ, त्यति अग्लो पनि हुँदैन, त्यति होचो पनि हुँदैन, ठिकै हुन्छ र हड्डीको सञ्चार राम्रो देखिन्छ। उनीहरूको अनुहार पनि अन्डाकार नै हुन्छ, गालामा डिम्पल पर्ने पुरुषहरूको पनि विशेष गरेर हुने गर्छ र यसै गरी यिनीहरू चम्किलो मुस्कान, आँखो अलिकति चम्किलो र रेशमी कपालहरू तुला राशिका पुरुषहरूको पनि हुने गर्छ। यस्ता व्यक्तिहरू ओठ पनि सुन्दर हुन्छन्। पुरुषहरूको सुन्दरताले मानिसहरूलाई आकर्षित गरिदिन्छ तुला राशिका पुरुषहरू। तुला राशिका पुरुषहरू व्यक्तिगत जीवनको कुरा गर्ने भने यिनीहरू उपयुक्त कुराहरूलाई रोमान्स रोमान्टिकका विचारले भरिएका, यिनीहरू अनेक कुराहरू सेयर गर्न मन पराउने यी पुरुषहरू अधीनमा बस्न मन पराउँदैनन्। यिनीहरू मायालु, हृदयु, अत्यन्त हृदयमा प्रेम लुकेको पुरुषहरू अत्यन्त हुने गर्छन्। धेरैजसो समय अनुसार यिनीहरू परिवर्तन गर्न सक्ने अन्तर्क्रिया, विचार, धारणाहरू यिनीहरू चलाक हुनुका साथसाथै तर्कीय कामहरू, कर्महरूमा पनि अगाडि बढ्छन् र प्रेमको हिसाबले पनि तुला राशिका मानिसहरू सधैँ खुसी, राम्रो बदला, उन्नति, प्रगति, सिर्जनात्मक रूपमा उत्कृष्ट रहने गर्छन्। यी पुरुषहरू आफ्नो पार्टनरलाई सधैँ प्रेम गरिरहेका हुन्छन्। यस्ता मानिसहरू प्रेम पाउँदा उनीहरूको पार्टनरप्रति वफादार पनि हुन्छन्। यस्ता तुला राशिका पुरुषहरू सजिलै अरूको प्रेममा पनि पर्छन्। त्यसकारणले गर्दा तुला राशिका व्यक्तिहरूको बारेमा कुरा गर्ने भने जीवनसाथीको नजिकै परिचित हुनु, दयालु हुनु, कोमलता हुनु, मिलनसार हुनु, स्वभावको हिसाबले पनि समय टिक्ने, मित्रता बनाउने आदि कुराहरू हुने गर्छ। यिनका जति पनि साथीभाइ नजिकका धेरै महत्त्वपूर्ण हुन्छन्। यी मानिसहरू धेरै मिलनसार हुन्छन्, सधैँ गरिरहेका हुन्छन्, मित्रताको मामिलामा वफादार पनि हुन्छन्, धेरै मद्दत गर्न तयार हुन्छन्। तुला राशिका मानिसहरू पुरुषहरू धेरै रचनात्मक हुन्छन्। यिनीहरू कामलाई रमाइलो बनाउने प्रयास गर्छन्। यी मानिसहरू कार्यस्थलमा, खेलमा, मैदानमा आफ्नो काम तरिकाले गर्न मन पराउँछन्। तुला राशिका व्यक्तिहरू उच्च पदको काम गर्न मन पराउँछन्। तुला राशिका मानिसहरू कर्मप्रति इमान्दार, सधैँ निश्चित हुन्छन्। तपाईँसँग काम गर्ने तपाईँको टोली वा कर्मचारी खुसी सन्तुष्टि हुन्छन्। तुला राशिका मानिसहरूको बारेमा शान्त, सहयोग र सुन्दर आकर्षण वातावरणको आवश्यकता हुन्छ। यी व्यक्तिहरू जोखिमपूर्ण दबाव र कामको लागि स्वाभाविक रूपमा उपयुक्त नहुन पनि सक्छन् कहिलेकाहीँ र यिनीहरू सजावट र यसै गरी सल्लाहकार, ल्यान्ड स्पेकर अनि त्यसपछि मध्यकर्ता, सामाजिककर्ता, ब्याङ्कर, वकिलको पनि उपयुक्त कामहरू गर्न सक्छन्। र आर्थिक क्षेत्रमा तुला राशिका पुरुषहरूलाई यिनीहरू विशेष गरेर पैसा कति पनि खर्च गर्दैनन्। यिनीहरू एकदम लोभ लालच बढी हुन्छ। यिनीहरूलाई धेरै पैसाहरू काममा निर्णय लिँदाखेरि लिन्छन्। अर्को कुरा चाहिँ यिनीहरू मानिसहरू आम्दानीका स्रोतहरू खोजिरहेका हुन्छन् र यिनीहरू महँगो विलासी चिजहरू चाहना गर्दै पनि यिनीहरू आफ्नो सेभिङ गर्ने, बचत गर्ने, दीर्घकालीन लगानी गर्ने, नयाँ बिजनेस व्यापारहरू गर्ने कुरा हुन्छ। यिनीहरू आत्मविश्वासी भएका कारणले ध्यान खिच्नका लागि प्रशंसा गर्नुपर्छ। यिनीहरूको परिस्थितिलाई बुझेर यिनीहरूलाई प्रेम गर्नुपर्छ। अर्को कुरामा चाहिँ यिनीहरूको बहुमुखी हुने गर्छन् र यसको सट्टा कुनै पनि भिडभाडमा सामेल हुने अत्यन्त हुने गर्छन्। त्यस कारणले गर्दा यिनीहरूको जीवनमा अन्य राशिको भन्दा केही फरक प्रविधिहरू, केही राम्रो प्रभावहरू देखिने गर्छ। यो थियो हामीले तुला राशिको बारेमा चर्चा गरेका थियौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। अर्को राशिमा म तपाईँहरूसँग फेरि वृश्चिक राशिको बारेमा लिएर उपस्थित हुनेछु। सबैजनाको लागि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब अनि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, जय महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।